हेलो साथीहरू, गुड मर्निङ, welcome छ न्यू ब्लगमा। म चाहिँ घाँस काट्न जाँदैछु गोरु बाँधेर। यता चाहिँ हाम्रो यो खेतहरू चाहिँ हाम्रो यहाँ छ। यो चाहिँ हाम्रो गोरु बाँध्ने गोठ। एउटा गोरु छ, एउटा गाई छ। धेरै छैन फिलहाल। एउटा गोरु चाहिँ मरिसकेको थियो। यो तपाईँहरूले केरा देख्न सक्नुहुन्छ, भर्खर फल्न लागेको छ। फाइनली गाइस, यो हेर्न सक्नुहुन्छ, यो दुई, एउटा गोरु, यो चाहिँ यो सानो गोरु। Good morning guys, good morning guys. So यिनीहरूलाई बाहिर बाँध्नु पर्यो, अनि त्यसपछि घाँस काट्नु पर्ला सायद। यो चाहिँ हाम्रो आमको बुट्टाहरू अहिले चाहिँ किराले खाए जस्तो भएको छ। यो हिउँदमा शीतले गर्दाखेरि। एउटा यो, अनि बाँकी चाहिँ यता पनि छ, यतातिर पनि छ। बट यो पिपलको बुट्टा चाहिँ अब काट्न नहुने भनेको हो, त्यही भएर चाहिँ हामीले काटेन। अहिले चाहिँ एकदम, पहिला एकदमै सानो थियो हामीले पूजा गर्दाखेरि। फिलहाल चाहिँ हामीले काटेको छैन। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो धुवाँ फेरि यस्तो धुवाँ लागिरहेको छ, चिसो पनि एकदम चिसो बढिरहेको छ यहाँ। तपाईँतिर कस्तो छ भन्नु होला गाइस। ए भन्दिनमा सम्झिन्नौ किन। यहाँ चाहिँ अलिकति घाँस रहेछ, यता हरियो घाँस रहेछ यतातिर चाहिँ। म चाहिँ यतै काट्नु पर्यो अब, कता जानु पर्यो अब। यहाँ यो सुक्यो नि यही घाँस काट्नु पर्यो अब। अब चाहिँ बाख्रालाई अब थोरै घाँस काटिहाल्नुपर्छ। सो यो तोरी हेर्नुहोस् त, सानो तोरी कति सानो हुने। घाम भर्खर लागेको छ। फाइनली म पुगिसकेको छु। रुख, यही रुख हो काट्नुपर्ने चाहिँ। यो चाहिँ नकाटौँला, एउटाले पुगिहाल्छ होला यसलाई। यो घाँस चाहिँ एकदमै खान्छ क्या बाख्राले, त्यही भएर चाहिँ यहाँ जाने पो अप्ठ्यारो रहेछ त, के गर्ने होला, गाह्रो भयो। पानी नि कुलाको सुकिसक्यो लगभग। यो आधा रुख छडाइ, मैले चाहिँ आधा रुख झारिसकेको छु। यो यहाँ चाहिँ हातले नि भाँचिन्छ यो, बट आँसी चाहिँ युज गर्नै पर्छ, हातले नि भाँचिन्छ। यता नि मलाई यसले काफी हुन्छ होला, त्यही भएर चाहिँ म यति काटेर जान्छु। सो लगभग भ्याइसकेको छ। यता चाहिँ धेरै अग्लो छ, बट हेर्छु म, सक्यो भने चाहिँ जान्छु। म चाहिँ यहाँ पराल हाल्न आएको। यता पराल हाल्न आएको थिएँ। घाम फिलहाल डुब्न लागिसकेको छ।
कहिले उता ल्याउने, कहिले उता ल्याउने।
मसिनो दाउरा, आज अलिक दाउरा सुविधै रहेछ।
बुझ्ने दाउरा किन नल्याएर?
भित्र बस, चिसो होला। चाहिँ आगो बाल्नु पर्यो गाइस। अब तरकारी चाहिँ यो पकाउनु पर्ने हो। हुन्थ्यो चिनी। यहाँ चाहिँ हामी गाउँले अर्ग्यानिक कालो चिया बनाउन लागेको साथीहरू।
भरिहाल्यो होला।
मम्मीले पनि खानुहुन्छ कि होला। यो चाहिँ यहाँ चकचक गरेर हेलो भन्नु।
चौपाटी बनाएको।
फाइनली गाइस, म चाहिँ यहाँ तरकारी पकाउँदैछु। रात नै लगभग परिसकेको छ भनौँ। आजको भ्लग चाहिँ यति नै। च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्दै गरिराख्नुहोस्। एकदमै इन्टरटेनिङ भ्लगहरू म अपलोड गरिराख्नेछु। आजभोलि चाहिँ केही समयको व्यस्तताका कारण खासै भ्लग बनाउनु पाउँदैन, त्यही पनि कोसिस चाहिँ जारी छ।